खोला तथा सडक मापदण्ड पूर्ण रूपमा खारेजी गर्नुपर्ने माग राख्दै काठमाडौँमा प्रदर्शन भएको छ। भूमि अधिकार संरक्षण सङ्घर्ष समिति र गैरन्यायिक सडक तथा खोला मापदण्ड पीडित सङ्घर्ष समितिको नेतृत्वमा खोला तथा सडक मापदण्ड गैरन्यायिक भएकाले खारेज गर्नुपर्ने भन्दै प्रदर्शन काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन भएको हो। त्यसअघि प्रदर्शनमा सहभागीहरूले कुपन्डोल पुलबाट माइतीघरसम्म खबरदारी र्याली समेत निकालेका थिए। प्रदर्शनमा सहभागीहरूले मापदण्डका नाममा जनतालाई उठीबास गर्न पाइँदैन, जनतालाई उठीबास गर्ने गैरन्यायिक सडक तथा खोला मापदण्ड खारेज गर, गैरन्यायिक मापदण्डको नाममा राज्यद्वारा लुटिएको भूमि फिर्ता गर, आवास र सम्पत्तिको संवैधानिक हकको ग्यारेन्टी गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा उपत्यका सम्पदा संरक्षण अभियन्ता सुमन संयमीले एकीकरण, अधिग्रहण, विकास लगायतका नाममा जनताको भूमि खोसिँदै आएकाले अब कुनै प्रकारको हस्तक्षेप सह्य नहुने बताउनुभयो। अब आफूहरूको लडाईँ भूमिको रक्षाका लागि हुने उहाँले बताउनुभयो। उहाँले जनताको निजी सम्पत्ति महानगरले गैर कानुनी तवरले लुटिरहेको आरोप समेत लगाउनुभयो।
तपाईहरुलाई जानकारी नै छ यो, किनकि कहिले एकीकरणको नाममा गरियो, कहिले अधिकरणको नाममा गरियो, कहिले विकासको नाममा गरियो, कहिले शिक्षाको नाममा गरियो, कहिले चाहिँ स्वास्थ्यको नाममा हाम्रो जग्गा जमिन लुट्दै लुट्दै गर्दाखेरि गैर न्यायिक सडक विस्तारको नाममा जब जनताको घाँस बाँससँग जोडेको घरमा छोयो, त्यो बेलामा महसुस भयो कि जनताको ज्यानमा चाहिँ खेलवाड गरेछ यो राज्यले भनेर आवाज उठाएर आएको थियो हामी। त्यही भएर आज हामी भूमिको लागि नै लड्छौँ। भूमि ठुलो मुद्दा हो, भूमि हाम्रो अस्तित्वको मुद्दा हो, भूमि हाम्रो जीवन मरणको मुद्दा हो, जीवन मरण पर्यटनसँग जोडेको मुद्दा हो, हाम्रो स्वाधीनतासँग जोडेको मुद्दा हो, हाम्रो राष्ट्रियतासँग जोडेको मुद्दा हो, हाम्रो आत्मनिर्भरतासँग जोडेको मुद्दा हो र हाम्रो जुन आत्मनिर्भरतासँग जोडेको मुद्दा हो र वातावरणसँग जोडेको मुद्दा हो। भूमिलाई जोगाउनुपर्छ भनेर निरन्तर 10 वर्ष भयो आन्दोलन गरिरहेको। अब जनताले बुझ्न थाले नि, आफ्नो घरमा डोजर चल्दाखेरि पीडा कस्तो हुन्छ भनेर बुझ्न थाले नि। पहिला हामी 7जना थियौँ, 7जनाले आवाज उठाउँदाखेरि सबैले गाली गर्थे मलाई, राज्यसँग जुटेर हुन्छ भनेर। होइन, संविधानमा अधिकार छ भने जुट्नुपर्छ, जुटेपछि 50-50 हो, जुटेपछि हार जित हुन्छ भनेर जुटेर 74 सालमा हामीले निजी सम्पत्तिको हकमा चाहिँ मुद्दा जितेर फुल बेन्चबाट सरकारलाई निर्देशनात्मक आदेश जारी हुँदाखेरि पनि अहिले पनि डोजर आतङ्क रोकेको छैन। यो डोजर आतङ्कको विरुद्धमा हामी धेरै वर्षदेखि लड्यौँ, अहिले पनि डोजर आतङ्क रोकेको छैन, महानगरको ज्यादती रोकेको छैन, स्टे अर्डर मान्दैन उहाँहरू। कहिले चाहिँ सर्वोच्चको आदेश भनेर चाहिँ खोला मापदण्ड पीडितहरूको चाहिँ थप 20 मिनटको चाहिँ आदेशको पालना गरेर चाहिँ मेयर स्तरले निर्णय गर्ने यो मेयरले, अनि जनताको घर भट्काउन आउँदाखेरि स्टे अर्डर छ भन्दाखेरि पनि रोकिँदैन डोजर। के हो दुई चरित्र।
उहाँले संविधानमा नै आवास र सम्पत्तिको हक दिएको अवस्थामा डोजर आतंक गरेर जनताको अधिकार खोस्न खोजेको धारणा राख्नुभयो। प्रदर्शनकारीहरूले खोला तथा सडक मापदण्ड खारेजी नभएसम्म आन्दोलन नरोकिने स्पष्ट पारेका छन्।